तिमीले त नि जुन थालमा खाँदैछौ त्यही थालमा हग्दैछौ के। तिमीले नि जुन थालमा खाँदैछौ त्यही थालमा हग्दैछौ। अरूले तपाईँ भनेको पो राम्रो, आफै तपाईँ बन्न लाज लाग्दैन? एलिजे बहिनी, तिमी नेपालकी बुहारी हौ र नेपालकी बुहारी बनेर बस्न र बोल्न सिक।
पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है।
अरूले तपाईँ भनेको पो राम्रो, आफै तपाईँ बन्न लाज लाग्दैन? टिकटक रे एलिजे र आयुषले गर्दाखेरि चलेको रे। यदि देश विदेशमा रहेका नेपालीहरूले साथ सपोर्ट सहयोग माया नगरेको भए तिमीहरू अहिले जुन ठाउँमा छौ नि त्यो ठाउँमा तिमीहरू हुन्थ्यौ? तिमीहरू टिकटक लाइभमा तिमीहरू दुईजना मात्रै आएर प्यार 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 बोलेर बसेर कसैले तिमीहरूको लाइभ हेरिदिएन, कुनै तिमीहरूको लाइभ सेयर गरिदिएन अनि साथ सपोर्ट सहयोग गरिदिएन भने तिमीहरू विश्व सामु चिन्न सकिन्थ्यो, चिनिन सकिन्थ्यो, चिनाउन सक्थ्यौ तिमीहरू आफैले? जसले साथ सपोर्ट माया गर्यो अहिले उनीहरूकै खुट्टामा बन्चरो हान्दैछौ होइन तिमीले? तिमीहरूले लाज लाग्दैन? एलिजे बहिनी, तिमी जस्तो यस्तो शिक्षित भएर यस्तो कुरा गर्न लाज लाग्दैन? तिमीले त नि जुन थालमा खाँदैछौ त्यही थालमा हग्दैछौ के। तिमीले नि जुन थालमा खाँदैछौ त्यही थालमा हग्दैछौ। तिमीलाई थाहा छ कि छैन म कहाँ बसेर बोल्दैछु, के बोल्दैछु भन्ने कुराहरू थाहा छ कि छैन? एलिजे बहिनी, तिमी नेपालकी बुहारी हौ र नेपालकी बुहारी बनेर बस्न र बोल्न सिक।
ठीक है, अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब। हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना, इतना मेहरबान नहीं होता, याद रखो।
Oh my God.
था, वो कह रही थी ये नेपाली हिजड़े ने और
हिजड़े।
एलिजे ने उस बंदे का नाम इस्तेमाल करते हुए नेपाल की आवाम को खाया है।
भी हमारा मुल्क है, हमसाया मुल्क है, बहुत अच्छे लोग हैं, प्यार करते हैं हमारे साथ, काम वगैरह करते हैं दुबई वगैरह में, तो वो बहुत अच्छे लोग हैं।
नेपाली।
नेपाली।
हम उनसे प्यार करते हैं, ठीक है, वो भी हमें इसकी वजह से हमें ना गंदा करें इस हर चीज़ में। वो खुद बेगैरती।
हाँ, गाली दे भाई, गाली।
वो
नेपालियों के मुल्क में रह के, नेपाल में रह के उनको कह रही है कि आप मेरा कुछ नहीं उखाड़ सकते।
आदमी के साथ पप्पियां जफ्फियां कर रही हो शादी से पहले, हमें नहीं पता तुम्हारी शादी
भले मुस्लिम भी हो तो आप जफ्फियां पप्पियां तो नहीं कर सकते।
अलाउ ही नहीं है एक चीज।
अनि के अरे अर्को कुरा, अङ्कल आन्टी लड्किया लड्के हिजडा रे, हिजडा रे, हिजडा भन्ने अधिकार कसले दियो तिमीलाई? तिमीले नभुल कि हामी नेपालीहरू जति पनि विभिन्न भाषा समुदाय संस्कृति वर्गको भए पनि हामी एक अर्कालाई माया अनि सम्मान गर्छौँ। तिमीले त्यति साह्रो नहेप क्या नेपालीहरूलाई, त्यति साह्रो हेपेर नबोल के, हाम्रो पनि मन हो। अनि हामीले हेप्यौँ रे होइन, तिम्रो भिडियो आफै हेर, अलिक ठन्डा दिमाग बनाएर हेर, कसले हेप्यो जस्तो लाग्छ त्यहाँदेखि हेर, त्यहाँबाट हेर अनि सोच अनि बोल, कसले हेप्यो जस्तो लाग्छ। एउटा नेपालमा 2 वर्ष बसेर घर बनायो नेपालीहरूकै सहयोगबाट, अनि गाडी किन्यौ र अनि नेपालीहरूलाई नै त्यति धेरै धम्की, मेरो गाडी छ, मैले घर बनाएँ, 2 वर्ष नेपाल बसेर मैले घर बनाएँ, अझ पनि मेरो व्यवहार छ रे, अनि अझ पनि हेर्दै जाऊ, म अझ पनि प्रगति गर्दै जान्छु रे। कति धेरै भन्न सकेको, यस्तो भन्न लाज लाग्दैन?
नेपालमा एउटा घर बनाएर अनि गाडी किनेर यति धेरै नेपालीहरूलाई हेप्छौ भने, यति धेरै भन्छौ भने, फेरि पनि तिमीले फेरि पनि घर फेरि पनि बनायौ भने त तिमीले त नेपालीहरूको टाउकोमा टेक्ने रहेछौ त। जति पनि नेपालीहरूको माया अनि साथ सपोर्टले त तिमी त घमण्डी भएछौ के, माया धेर भएछ। हामीले त यस्तो सोचेको थिएनौँ कि तिम्रो प्रगति, तिमीहरूको प्रगति, हामीले प्रगतिमा हामीले नकारात्मक केही सोचेको थिएन, राम्रो सोचेको थियौँ क्या। अझै पनि प्रगति गर्दै जाऊ। एउटा पाकिस्तानी महिला आएर नेपालीसँग बिहे गरेर यस्तो राम्रो प्रगति गरेको भनेर हामी वाह भन्थ्यौँ, तर तिमीले त एउटा घर बनेर भित्रिँदा नभित्रिँदै त तिमीले नेपालीलाई आफ्नो घरभित्रबाट नै विवाद सुरु गर्यौ, हेप्न सुरु गर्यौ, अनि बाहिरको नेपाली सारा नेपालीलाई हेप्यौ त तिमीले त। अनि तिमी आफै भन्छौ कि नेपालीले मलाई हेप्यो भनेर। यस्तो सोच्छु कि बरु झुपडीमा बसौँ, तर एकदम राम्रो सोच विचारले बस्न सकौँ, बसौँ। ठुलो महलमा बसेर यस्तो विचारधारणा लिएर बस्दाखेरि के महत्त्व भएर? बरु हामी जस्तै झुपडीमा बसेर नै आनन्द विचार। तिम्रो कुराहरू एलिजे बहिनी सुन्दाखेरि त नि तिमीले जति धेरै प्रगति उन्नति गर्दै जान्छौ नि, तिमीले मान्छेहरूलाई देख्दैनौ रहेछौ के, देख्दैनौ रहेछौ, मान्छेलाई गन्दैनौ रहेछौ, आफ्नै परिवारको व्यक्तिलाई त गन्दैनौ रहेछौ। यदि तिमीले नि आयुषलाई खुसी राख्न सक्छौ भने उसको आमालाई पनि खुसी राख्न सक्नुपर्छ क्या, महिला भएर। यो विचारले नि पाकिस्तानी अनि मुस्लिम धर्म, मुस्लिम समाज उनीहरू नराम्रो होइन, राम्रो, एकदम सलाम गर्छु उहाँहरूलाई। तर तिमीले गर्दाखेरि मुस्लिम धर्म अनि पाकिस्तानी समाजहरूलाई हरूमाथि चाहिँ दाग लागेको छ के, तिमीले याद गरेको छौ? तिमीले पाएको शिक्षा अनि तिमीले पाएको संस्कार यही हो। अलिकति लाज लाग्दैन? कहिले पनि आफ्नो धर्म संस्कृतिहरू कहिले पनि गलत हुँदैन क्या। संस्कार सिकाउने मान्छेहरू कहिले गलत हुँदैन। तर तिमी जस्तो व्यक्तिहरूले गर्दा चाहिँ आफ्नो धर्म संस्कृति आफ्नो समुदाय गलत हुने हो क्या, गलत बनाउने हो क्या तिमीहरूले गर्दा। यदि यस्तो कुराहरू सहन नसक्ने भए सामाजिक सञ्जालमा आएर आफ्नो घरभित्रको कुरा, आमाप्रतिको कुविचार कुव्यवहार प्रकट नगरेको भए यसरी सामाजिक सञ्जालभरि नाना थरी कुराहरू त सुन्नु पर्ने थिएन नि। घरभित्रै मिलाएको भए भइहाल्थ्यो नि। अब आमाप्रतिको माया मोह कस्तो हुनुपर्छ भन्ने कुराहरू सबै थाहा भयो होला नि, होइन? तिमी अहिले पो ह्या हुँ गर्दै हिँड्दैछौ, तर तिमी पनि कुनै बेला त आमा बन्छौ नि। त्यतिखेर आमा बन्दाखेरि तिम्रो पनि छोराछोरीले हो त्यस्तो तिमीलाई व्यवहार गर्यो भने तिमीलाई कस्तो हुन्छ, त्यो याद गरेको छौ? तिमीहरू विश्व सामु त्यत्तिकै नै चर्चा कमाइसकेको थियौ त। आखिरी त्यो आमाको कुरा लिएर चाहिँ किन चर्चा कमाउनु थियो नि? आमाको विषयलाई लिएर सामाजिक सञ्जालमा आउनुपर्ने आवश्यकै थिएन। त्यो घरभित्रको कुरा घरभित्र मिलाउनु पर्थ्यो। जसको पनि घरभित्र जसको पनि समस्या हुन्छ, विभिन्न अप्ठ्यारो परिस्थितिहरू हुन्छ, तर घरभित्र मिलाउनु पर्छ क्या, बाहिर सामाजिक सञ्जालमा ल्याउने होइन। त्यो पनि आमा जस्तो भित्रको कुरालाई लिएर मागी खाने भाँडो चाहिँ कहिले नबनाऊ है। ल आजलाई म यति नै भन्दैछु। Bye bye.